भागवतजीका 10 लक्षणहरू बताउनु भएपछि श्री शुकदेव स्वामी आज परीक्षित महाराजलाई भन्नुहुन्छ, हे परीक्षित, आज म त्यो कथा सुनाउँदैछु जुन कथा विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो। र यहाँ विदुरजीलाई मैत्रेयजीले सुनाउनु भएको थियो भनेपछि यही कथा सुतजीले पनि सुनाउँदै हुनुहुन्थ्यो। शौनक ऋषिले भन्नुभएछ, यो विदुर भनेको को हो, फेरि यसको परिचय मलाई दिनुहोस् भन्नुभएछ। हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्थ्यो। जब 5 पाण्डवहरूमाथि छल भएको देख्नुभयो, आफ्नै राज्यमा पनि न्यायपूर्ण शासन नगरेको देख्नुभयो, त्यसपछि उहाँलाई के लागेछ भने यहाँ बस्नुभन्दा त बरु जङ्गलमा गएर बस्छु भनेर विदुरजी गएर आफ्नी पत्नीको साथमा वनमा गएर बस्न लाग्नु भएछ। तर वनमा बसे पनि आफ्नो कर्तव्य निभाउन दरबारमा आउनुहुन्थ्यो, आफ्नो कामहरू गर्नुहुन्थ्यो। कर्तव्यबाट कहिले पनि पछाडि हट्नु हुँदैन अरे। दाजु र भाइको बोली बन्द भएको छ भने पनि यदि दाजुलाई आफ्नो आवश्यकता परेको भाइले महसुस गरे पनि त्यहाँ खडा हुनुपर्छ अरे। यदि भाइलाई आवश्यकता परेको छ भने पनि दाजु खडा हुनुपर्छ। कर्तव्यबाट जो भाग्छ नि त्यो व्यक्ति नै हेर्नुहोस्, घरमा नि बरु मन्दिर जानु भएको छैन, पूजा गर्नु भएको छैन, धूपबाती गर्नु भएको छैन भने पनि ठिकै छ, तर घरको कर्तव्य निभाउन पर नहट्नुहोस् है। त्यहाँ पनि पूजा भइरहेछ, बुवा आमाको सेवामा पनि पूजा भइरहेको छ, परिवारलाई परिवार जस्तो बनाउनलाई पनि ठुलो जो सङ्घर्ष गर्नुभएको छ, त्यहाँ भोजन बनाएर खुवाउँदै हुनुहुन्छ, त्यहाँ पनि सेवा भइरहेछ। त यहाँ आज आफ्नो कर्तव्य छोड्नु भएको छैन, विदुरजी आउनुभयो। एक दिन भगवान श्री कृष्ण 5 पाण्डवका दूत बनेर आउनुभएछ। आएर के भन्नुहुन्छ, हे दुर्योधन, म आज 5 पाण्डवको दूत बनेर आएको छु। मैले एउटा निवेदन अर्पित गर्दैछु कि जसरी तिमीले शर्त राखे बमोजिम 5 पाण्डवलाई 12 वर्ष वनवास पठाउने, उनीहरूले त्यो कार्य पूर्ण गरे। 1 वर्ष अज्ञातवास बस्ने, त्यो पनि कार्य उनीहरूले पूर्ण गरे। अब दुर्योधन, म उनीहरूको आज स्थानबाट यो जनाउँदैछु कि उनीहरूले गर्ने कर्तव्य पुरा गरिसकेका छन्, तिमीले भनेको बमोजिम शर्त पुरा गरिसकेका छन्, अब उनीहरूलाई राज्य फिर्ता गर। यदि राज्य दिन सक्दैनौ भने तिम्रो राज्यभित्रको कुनै ठाउँबाट 5वटा गाउँ देऊ, त्यो 5वटा गाउँ पनि दिन सक्दैनौ भने एउटा भए पनि गाउँ देऊ, ताकि उनीहरू आएर बस्न सकुन्, बस्ने एउटा स्थान मिलोस् उनीहरूलाई। दुर्योधनले यी सब कुरा सुनेपछि दुर्योधन भन्छन्, अरे कृष्ण, मसँग युद्ध नगरी त सियोको टुप्पो बराबर पनि जमिन मिल्नेवाला छैन। पहिला मसँग युद्ध गर्नु पर्यो, जित्नु पर्यो, त्यसपछि मात्र चाह अनुसार मैले अर्पित गर्नेछु। त भगवान पनि क्रोधित भएर भन्नुभयो, त्यसो भए त युद्ध गर्न तयार भएर बस। यति मात्र के सुनेको दुर्योधन जुरुक्कै उठेछ। दुर्योधन जुरुक्क उठेर के भन्छन्, यो दूत बनेर आएको होइन, यसलाई बन्दी बनाएर राख। अब भगवानलाई बन्दी बनाउनलाई आफ्ना सैनिकहरूलाई पठाएपछि भगवानले सोच्नुभयो, यसले बिर्सिएछ कि म भगवान हुँ। भगवानले ज्ञान दिन चाहनुहुन्थ्यो दुर्योधनलाई। हेर्नुहोस् है, जहिले पनि ज्ञानी व्यक्तिले कसलाई ज्ञान दिन चाहन्छ? जोसँग ज्ञान छैन उसलाई दिन चाहन्छ नि त। जसको साथमा ज्ञान छ पहिला नै उसलाई के ज्ञान अर्पित गर्ने? अर्जुन बडो भलाद्मी थिए, ज्ञानी थिए, अनुशासित थिए। अर्जुनलाई भगवत गीताको ज्ञान दिनुभन्दा दुर्योधनलाई दिन उचित थियो, भगवान चाहनुहुन्थ्यो पनि। तर दुर्योधनले के भन्यो भगवानलाई, कृष्णलाई, प्रभु के गर्न हुन्छ के गर्न हुँदैन सब मलाई थाहा छ। दुर्योधनको मनमा यही थियो, के गर्न हुन्छ के गर्न हुँदैन सब मलाई थाहा छ। हामी पनि त्यस्तै छौँ, हामी सबैलाई थाहा छ के गर्न हुन्छ के गर्न हुँदैन, तर पनि मान्छे गल्ती गर्छ जानी जानी। हेर्नुहोस् है, सबैलाई थाहा छ, यहाँ दुर्योधन त्यस्तै छ, उसलाई थाहा छ कि मैले के गर्न हुन्छ के गर्न हुँदैन, मैले अन्याय गर्दैछु थाहा छ, तर आज भगवानलाई बन्दी बनाउने आदेश दिएपछि भगवानले सोच्नुभयो अब मैले विराट रूपमा प्रदर्शित हुनु पर्यो। तब भगवान विराट रूपमा आएर दर्शन दिनुहुन्छ। दुर्योधनले माफी माग्यो, प्रभु मबाट गल्ती भयो, भुल भयो, मैले हजुरलाई चिन्न सकिनँ, क्षमा गरिदिनुहोस्। बरु यो दासको घरमा आज बडो सुन्दर भोजन, मिठो मिठो भोजन बनेको छ, भोजन गर्न जाउँ भनेर फकाउन लाग्यो। त भगवानले त्यति बेला के भन्नुभयो, दुर्योधन कसैको घरमा भोजन गर्नको लागि नि हजुर दुईवटा कुरा आवश्यक पर्छ अरे। राधे राधे भन्नु। कसैको घरमा भोजन गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ दुईटा कुरा चाहिन्छ अरे। एउटा कि त हजुरलाई बेजोडले भोक लागेको हुनु पर्यो, कि बेजोडले भोक लागेको हुनु पर्यो, कि त दोस्रो त्यो अगाडि भोजन गराउने वाला व्यक्तिको मनमा हजुरप्रति धेरै श्रद्धा हुनु पर्यो, प्रेम हुनु पर्यो, तब मात्र उसले त्यहाँ भोजन गर्छ। कि त धेरै प्रेम हुनु पर्यो, कि त होइन भने असाध्यै भोक लागेको हुनु पर्यो। यो दुईटा कुरामा, दुईटा अवस्थामा। त अब के गर्ने? भगवानले भन्नुभयो यो दुईटै कुरा छैन, तिमीप्रति अघि भर्खर मलाई बाँध्न जाँदै थियौ, अहिले भोजन गर भन्दैछु, श्रद्धा पनि छैन, दोस्रो मलाई भोक पनि छैन, त आज मलाई त्यसमा पनि भोजन गर्ने निम्तो आएको छ विदुरजीको घरबाट भनिदिनु। अब विदुरजीलाई थाहा पनि थिएन कि भगवानले यस्तो भन्दै हुनुहुन्छ। विदुरजीले सुन्नुभयो, जुरुक्कै उठेर भाग्नुभयो त्यहाँबाट, किन घरमा भोजनको तयारी छैन, भगवानले भनिदिनु भयो आज विदुरजीको घरमा भोजन गर्नु छ। विदुरजी दौडी दौडी घरमा जानुभयो, आफ्नो कुटीमा वनमा पत्नीलाई गएर भन्नुभयो आज त हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ भोजन गर्न। रसोई घरमा हेर्नुभयो केही छैन, काँचो केरा राखेको छ। दौडिनुभयो वनतिर जानुभयो, म केही मेवा मिश्री खोजेर आउँछु भन्नुभयो, जानुभयो। यता विदुरानी हतार हतार स्नान गर्न जानुभएको, भगवान टुप्लुक्कै आइपुग्नुभयो। अब भगवान आइपुग्नुभयो, भगवान बोलाउन थाल्नुभयो। यता विदुरानी स्नान गर्दा गर्दै जस्तो अवस्थामा स्नान गर्दै हुन्थ्यो दौडेर आउनुभएछ त्यही अवस्थामा। पत्तै छैन कि भगवानको नाम सुन्ने बित्तिकै, भगवानको दर्शन पाउने बित्तिकै होस हरायो विदुरानीको। त भगवानले देख्नुभयो आज विदुरानीको होस हराएको छ भने उहाँको शरीरलाई लपेट्नलाई वस्त्र छोडिदिनु भयो, पीताम्बर वस्त्र। त विदुरानीको शरीर पीताम्बर वस्त्रले लपेट्न लाग्यो। यता विदुरानीलाई भन्नुभयो मलाई त बडो जोडले भोक लागेको छ। विदुरानी भान्सामा जानुहुन्छ, काँचो केरा छ, भन्नुहुन्छ म केही पकाएर लिएर आउँछु, एकैछिन बस्नुहोस्। यता भगवान भन्नुहुन्छ पकाएर ल्याउन्जेल त मलाई त्यो भोक थाम्नै नसक्ने गरी अवस्था भएको छ, त्यही काँचो केरा भए पनि मलाई दिनुहोस् भन्नुभयो। विदुरानीले केरा बोक्रा निकाल्दै भोजन गराउन लाग्नुहुन्छ। त केराको बोक्रा जति भगवानलाई दिएर केरा जति भुइँमा फाल्न थाल्नु भएछ, होसै छैन, केराका बोक्रा जति भगवान खाँदै हुनुहुन्छ। त यही बेलामा ठ्याक्कै विदुरजी आइपुग्नुभयो। विदुरजीले देख्नुभयो, तब भन्नुहुन्छ अरे के गर्दैछौ तिमी यहाँ, ए रोका, यसो नगर। तुरुन्तै मेवा भोग लगाउनु भयो, भगवानले मेवा पान गर्नुहुन्छ र आज विदुरजीको घरबाट भोजन प्रसाद गरेर त्यहाँबाट भगवान महाभारतको युद्धको लागि प्रस्थान गर्नुहुन्छ। यता विदुरजी जानुभयो र मार्गमा तीर्थयात्रामा निस्किनु भएको विदुरजीको मैत्रेयजीसँग भेट भएर यो दिव्य कथाको आनन्द लिनुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको आउनुहोस्, हामी पनि भगवानलाई हाम्रो घर घरमा आइदिनुहोस् भनेर प्रार्थना गरौँ।
जय हो।
आज जसरी विदुरजीको घरमा जानुभयो सो प्रकार भगवान पनि हाम्रो घरमा आइदिनुहोस् भनेर हामी पनि पुकार गरौँ। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हो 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 हो।
जय हो। ल, हाम्रो प्रमुख अतिथिज्यूको आगमन भएको छ। नुवाकोटको एउटा प्रतिष्ठित व्यक्तित्व, नुवाकोटको माटोले चिनेको, नुवाकोटले जानेको र नुवाकोटले मानेको आदरणीय व्यक्तित्व हाम्रो बीचमा सुमन विक्रम पाण्डेज्यूको आगमन भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। जो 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 स्वागत गर्दै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्ने निवेदन र ब्याज वितरण गरिदिन आग्रह गर्न चाहन्छु।
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
हात्ती छैन तिमीलाई चढाउ, घोडा र हात्ती छैन छैन छैन,
छौ कसरी लुकाउने।
सबै लोक तिमी नै छौ कसरी लुकाउने।
कृष्ण
जय हो। आहा।
हे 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 हे
देऊ न टुकु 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 टुकु।
हाँसेर
हो गरिबको झोको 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 झोको।
विवेक थपलियाज्यूको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा विशिष्ट अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। असाध्यै ऊर्जावान व्यक्तित्व र साथसाथमा पूर्व एसपी आदरणीय व्यक्तित्व हाम्रो बीचमा श्री अच्युत पुडासैनीज्यूलाई पनि जोरदार तालीसहित विशिष्ट अतिथि आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय होस्,
पूजाको विधि हामी केही पनि राशि व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण
जय हो जय हो जय हो।
मुसु मुसु हाँसेर।
हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
जय हो, जय हो, जय हो।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हो गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
जय बोलो भागवत भगवानको
जय हो।
भगवानको सुन्दर भजन हे कृष्ण आइजाउ न टुकु हिँडेर। भगवानको प्यारो भजनमा यहाँहरू सबैजनाले आनन्द लिइरहनु भएको छ। समादरणीय प्रिय भक्त भागवतहरू, हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाए यस पवित्र पावन भूमि महादेव फाँट स्थित यो क्षेत्रमा यहाँबाट यहाँ आइपर्ने समस्याहरूलाई समाधान गर्न सकियोस् भनेर हामी सामुदायिक अस्पताल निर्माण गर्ने सत्सङ्कल्पका साथमा सङ्कल्पित यो अनुष्ठान प्रारम्भ भइरहेको छ। मैले बार बार भनेको छु, जीवनको प्रारब्ध पनि अहिले अस्पताल नभई हुँदैन अनि अन्तिम पनि अस्पताल भई हुँदैन। अस्पतालमा नगइकन डेलिभरी गर्न अहिले गर्ने चलन छैन, अनि अन्तिम प्रहरमा पनि अस्पताल नगएसम्म प्राण जस्तो छैन, नभए पोस्टमार्टम गर्न भने पनि जान्छन्, हैन? अब गर्न पनि मिल्दैन। भनेपछि अस्पताल यति हाम्रो आवश्यकताको विषय हो र हामीलाई आवश्यक पर्ने, मैले हिजो भने यो गाउँ ग्रामीण भेग एउटा घाँस काट्न गएकी आमा कतै रुखबाट लडिन् भने तुरुन्त रेस्क्यु गरेर लग्ने ठाउँ छैन। यहाँ एउटा वृद्ध बाबाले खेतबारीमा काम गर्दै गर्दाखेरि या ढुङ्गा गिट्टी बोक्दै गर्दा कतै लडियो र चोट लाग्यो भने एउटा अस्पताल छैन। यो राजमार्ग यति राम्रो बनेको छ, यातायात सुविधा पर्याप्त छ, यहाँबाट आवत जावत गर्ने यात्रुहरू सायदै मलाई लाग्छ यहाँ एक्सिडेन्ट भइहाल्यो भने रेस्क्यु गर्ने एउटा हस्पिटल छैन। अहिले यहाँ जहाँ शिक्षाको पहुँच हुन्छ, जहाँ स्वास्थ्यको पहुँच हुन्छ, जहाँ रोजगारीको पहुँच हुन्छ, त्यो ठाउँ हरेक तरिकाले अत्यन्त विकसित मानिन्छ भने यहाँ शिक्षा अनि स्वास्थ्यको पहुँचलाई अगाडि बढाउनका निम्ति एउटा सामुदायिक अस्पतालको आवश्यकता यो समाजले धेरै अगाडिबाट गरिरहेको हुनाले आज यसको जमर्को यहाँ गएको छ, जसलाई राधिका माताजीले पनि साथ दिँदै आउनुभएको छ भने यो सामुदायिक अस्पताल निर्माण गर्ने निर्माणमा आदरणीय व्यक्तित्व, राज्यका प्रमुख आमन्त्रित व्यक्तित्व, उद्योगी व्यवसायी हरेक क्षेत्रलाई सँगै लिएर र सामाजिक क्षेत्रमा जीवन समर्पित गर्नुभएको आदरणीय सुमन विक्रम पाण्डेजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। एकपटक सबैले ताली बजाइदिनु होला। उहाँहरू जस्तै व्यक्तित्वहरूको मन खुल्यो भने अस्पताल बन्छ, मन खुलेन भने अस्पताल बन्न गाह्रो। ल है हजुर, हामीले बिन्ती गरेका छौँ, अब बढी आवश्यकता हजुरहरूलाई महसुस छ, किनकि हजुर यहाँको दूरदराज गाउँ ग्रामीण भेग अनि जनताको घर दैलोमा पुगेको मान्छे हुनुहुन्छ, जनताले असाध्यै स्नेह गरेको व्यक्तित्व हुनुहुन्छ। यसै गरी असाध्यै धार्मिक व्यक्तित्व, मलाई लाग्छ एउटा जनप्रतिनिधिमा हुनुपर्ने ऊर्जा उहाँभित्र मैले पाउँछु। मलाई स्मरण छ, धादिङमा भागवत धाम निर्माण गर्ने बेलामा उहाँले होइन आज नुवाकोटको विकासका निम्ति पनि यो ठाउँमा अस्पताल बन्नुपर्छ भन्ने सन्दर्भमा पनि उहाँ आज मात्रै होइन महिनौ अगाडिबाट यहाँ हामीसँग यो समितिसँग किप इन टचमा हुनुहुन्छ। उहाँले असाध्यै ऊर्जा, असाध्यै जाँगरका साथमा यहाँ सेवा गर्दै, यहाँ साथ दिँदै, हौसला दिँदै, ऊर्जा दिँदै आउनुभएको छ। आज आफ्ना अफिसियली कामहरूलाई केही समय थाती राखेर आउनुभएको छ। रोराङ बेनीघाट गाउँपालिकाका अध्यक्ष अत्यन्तै आदरणीय युवा नेता म विवेक थकपलियाज्यूलाई जोरदार तालीका साथमा विशिष्ट अतिथि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छौँ। टक्क लाएर उहाँलाई जोरदार तालीसँग स्वागत गरौँ। मैले अघि नै पनि निवेदन गरेँ, पूर्व एसपी अत्यन्तै आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व श्री अच्युत पुडासैनीज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। एकपल्ट जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र हाम्रो अध्यक्षज्यू अहोरात्र खट्नु भएको छ, निरन्तर खट्नु भएको छ, कसरी कार्यक्रम सफल होला, कसरी सफलता बनाउने होला भनेर निरन्तर यो चिन्तनका साथमा अगाडि बढ्नु भएको छ। अध्यक्षज्यूले हाम्रो प्रमुख अतिथिज्यूसँग, विशिष्ट अतिथिज्यूसँग सरसल्लाह गरेर मलाई लाग्छ विशिष्ट श्रेणीकै दानका रूपमा, दानवीरका रूपमा या विशेष पहल गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ। र सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, आर्थिक व्यवस्थापन समितिका संयोजकज्यू आउनुभयो। ल के कस्तो प्रगति छ हजुरहरूको, अब प्रगति विवरणहरू पेश गर्ने बेला छ। यहाँ बिस्तारै बिस्तारै सम्मानका कार्यक्रमहरू कति खटन पटन भएछ त्यो 4-5 महिनामा भनेर यो यसको रिजल्ट यति बेला देखिन्छ है संयोजकज्यू। अब रिजल्ट देखाउने बेला हो। यहाँहरू अत्यन्तै सशक्त ढङ्गबाट अगाडि बढ्नुहुनेछ भन्दै अब फेरि यो ध्वनि यन्त्र म श्रद्धेय माताज्यूलाई नै सप्रेम समर्पण गर्न चाहन्छु। सबैको साझा कर्म सामुदायिक अस्पताल निर्माण गर्ने सबैको हो धर्म। एकपटक सबैजनाले बजाउँ जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। यो सामुदायिक अस्पताल निर्माण गर्ने अभियानमा दान गर्न कोही पनि नछुटौ यसपालि। जय होस्।
श्री हरि भगवानको आजको आनन्दको बडो खुसी लागेको छ।
जय हो, जय हो।
आज हाम्रा अतिथिगणहरूको आगमन भएको छ। हाम्रा केही समय अगाडि झन्डै झन्डै एक वर्ष पुग्न लाग्यो, रोरा गाउँपालिका, मलाई लाग्छ मैले अहिलेसम्म नेपालभरि 12वटा जिल्ला बाँकी छ अब कथाहरू गर्नलाई। यति सबै जिल्लामा कथा गरिरहँदाखेरि पहिलो पटक स्थानीय सरकार आयोजक भएर कथा गरेको बेनीघाट रोराङ गाउँपालिका, उहाँ हुनुहुन्छ है, उहाँलाई एकपटक जोरदार ताली सम्मान गरौँ त। उहाँहरू आयोजक भएर लगभग एक वर्ष हुन लाग्यो हामीले त्यहाँ कार्यक्रम गरेको। म स्वयं वाचन गर्न गएको थिएँ। त्यहाँ उहाँले शिक्षाको लागि भिक्षा अभियान सञ्चालन गरेर यहाँबाट पनि धेरै भक्तहरू जानुभएको छ र त्यहाँ धेरैजसो चेपाङ समुदायलाई लक्षित गर्दै सबै सबैको कल्याणको लागि विशेष कार्यक्रम भव्यताको साथमा सफल गराउनु भएको छ। यसरी कार्यक्रम गरेर ती बच्चाहरूको शिक्षाको निमित्त फेरि आफू बसेर त्यो खर्च गर्ने होइन, आउने बेला आउने अर्को कार्यकालले खर्च गर्ने गरी जोगाएर राखिदिनु भएको छ। यस्तो अध्यक्ष हो त्यहाँको, मैले नजिकबाट चिनेको छु। यति मात्रै होइन, उहाँले राधिका फाउन्डेसनलाई, जहाँ मैले सडक बालबालिकाहरूलाई संरक्षण गरेर जो राखिराखेको छु, मेरा बच्चाहरूलाई पनि सेवा गर्न कहिले हेटौँडा पुग्नु भएको छ, कहिले काठमाडौँ पुग्नु भएको छ, धेरै सेवा गर्नुभएको छ। आज यहाँ आइपुग्नु भएको छ। मैले हाम्रो श्री विवेक थपलियाजीलाई स्वागत भन्न चाहन्छु है, जोरदार तालले सम्मान गर्नुहोला। यहाँ आजका प्रमुख अतिथिज्यू जसले विशिष्ट रूपमा यस समाजलाई योगदान पुर्याउँदै आउनु भएको छ र यस ठाउँमा अस्पताल बनाउने एउटा ठुलो जमर्को पनि छ। यहाँ तुरुन्तै आवश्यकता पर्दाखेरि लैजाने ठाउँ छैन, यहाँबाट काठमाडौँ नै लानु पर्यो कि त अन्यत्र अर्को ठाउँमा लानुपर्छ। तत्काल रेस्क्यु गर्नको लागि एउटा सामुदायिक अस्पतालको निर्माणको लागि एउटा दिव्य भागवतजीको आयोजन भएको छ। आज हामी तेस्रो दिनको बसाइमा आइपुगेका छौँ। सबैजना जुट्दै हुनुहुन्छ र हजुरहरू जस्ता व्यक्तित्वहरूको हात यहाँ रह्यो भने अवश्य पनि अस्पताल बन्छ। एकजनाले मात्र गरेर हुँदैन, सबै मिलेर गऱ्यो भने पक्कै पनि सफल हुन्छ। एकपटक प्रेमले भनौँ राधे राधे, सबैजना लाग्नुहोला भन्दै अब फेरि थोरै कथामा म प्रवेश गर्न चाहन्छु। यहाँ भगवान विदुरजीको घरमा गएर भोजन पान गर्नुहुन्छ। अगाडि निस्किनुभयो, यता विदुरजी तीर्थयात्रामा निस्किनुहुन्छ र मैत्रेयजीसँग भेट हुन्छ र मैत्रेयजीले आज एउटा बडो सुन्दर भावसँग भगवानको स्वरूपको वर्णन गर्नुहुन्छ, एउटा अवतारको वर्णन गर्नुहुन्छ अथवा सृष्टिको शुभारम्भको वर्णन गर्नुहुन्छ। भगवान विशाल समुद्रमा शेषनागमा शय्यामाथि सुत्नु भएको छ अरे र त्यसको भगवानको त्यो विशाल समुद्रमा जो शुक्ला गर्नुभएको छ उहाँको नाभिबाट कमल पुष्प प्रकट भएर त्यहाँ ब्रह्माजीको जन्म हुन्छ। ब्रह्माजी चार दिशातर्फ हेर्दा चारैतर्फ जलै जल मात्रै देख्नुहुन्छ। तब जलै जल देख्नुभयो, तब ब्रह्माजीले सृष्टि विस्तार गर्नको लागि आदेश पाउनुहुन्छ भगवानको र सृष्टि विस्तारको लागि सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरूको प्रकट गर्नुहुन्छ। तर चारै ऋषिहरूले सृष्टिमा हामी साथ दिन्नौँ भनेपछि क्रोधित भएर भृगुटी टेढी गरेर हेर्दा बीचबाट नील लोहित बालकको रूपमा भगवान रुद्र अवतारमा यो धराधाममा आउनुहुन्छ, जो संहारकर्ताको रूपमा बाबा भोलेनाथ रहनुहुन्छ। यता भगवान आदेश दिनुभएको छ ब्रह्माजीलाई, गरौँ त के गरौँ? फेरि सृष्टि विस्तार अगाडि बढाउनु भयो, 10 मानस पुत्रहरूलाई प्रकट गर्नुभयो, तर पनि सृष्टि विस्तारमा साथ मिलेन। तब ब्रह्माजीले सोच्नुभयो यो स्त्री पुरुष भएपछि मैथुनी प्रक्रियाले सृष्टि आफै पनि विस्तार हुन्छ भनेर पहिलो पुरुष मनु महाराज र पहिलो स्त्री शतरूपा महारानीलाई प्रकट गर्नुहुन्छ। दुवै स्त्री पुरुषलाई अब सृष्टि विस्तार गर भन्दा दुवैले के भन्नुभयो, सृष्टि त गर्ने तर राख्ने पनि त ठाउँ हुनु पर्यो नि त। सन्तान त जन्मिन्छन्, सन्तानलाई कहाँ लगेर राख्ने, जलै जल छ। तब स्थान देखाउनु भयो पृथ्वीमा लगेर राख। त पृथ्वी त्यति बेला कोसँग छ? हिरण्याक्ष नामको दैत्यसँग छ। त्यति बेला ब्रह्माजीको नासिकाबाट, नाकबाट भगवान श्रीहरिले वराह रूपमा अवतरित भएर हिरण्याक्षको वध गरेर पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। जलमाथि। हजुरहरूले पृथ्वीको चित्र हेर्नु भएको छ? हेर्नु भएको छ नि? पृथ्वी कस्तो छ? भूगोल भन्छ हाम्रो शास्त्रमा। भू भनेको भूमि, पृथ्वी, गोल भनेको गोलो छ अरे, भूगोल। पृथ्वी गोलो छ, तर त्यो गोलो पिण्डमा 3 भाग जल 1 भाग भूमि छ, हो कि होइन भन्नु त? 3 भाग जल 1 भाग भूमि छ। अनि त्यो 1 भाग भूमि पनि कहाँ छ रे? पानी माथि नै छ अरे। एकपटक राधे राधे भन्नु ल, हेर्नुहोस् त, पानी माथि कसरी छ यसको प्रमाण दिनुहुन्छ। हजुरले कहीँ पनि माटोलाई खन्दै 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 जानु भने तल पानी आउँछ आउँछ। त्यो एक भाग भूमि पनि माथि अवस्थित छ भन्नुहुन्छ। र एक दिन यस्तो दिन आउँछ जुन दिन त्यो 3 भाग पानीले यो एक भाग माटोलाई प्रलय गरेर फेरि समुद्रमै विलीन गराइदिन्छ। एकपटक यस्तो दिन आउँछ भन्नुहुन्छ है। त यहाँ यो कहिले हुन्छ? कलियुगको अन्तमा हुन्छ। कलियुगको आयु छ 4,32,000 वर्ष, अहिले 5500 वर्षको हुँदैछ भर्खर। के भन्नुभयो? मनु शतरूपालाई पृथ्वीमा राख भन्नुभयो। पृथ्वी लगेर रसातालमा लिएर गएको थियो हिरण्याक्ष दैत्यले। तब जलमग्न संसारमा कसरी राख्ने? तब हिरण्याक्षको वध गरेर वराह भगवानले पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। बोल्नुहोस् वराह भगवानको। त हिरण्याक्ष कसरी जन्मियो त भनेर प्रश्न गर्नुभयो फेरि। त हिरण्याक्षको जन्म प्रसङ्ग के छ भने एक कश्यप नामका ऋषि हुनुहुन्छ, उहाँकी एक पत्नी हुनुहुन्छ जसको नाम छ दिति। अन्य पत्नीहरू पनि छन् तर एउटै पत्नी जसको नाम हो दिति। दिति माताले चाहिँ साँझको समयमा मलाई सन्तान चाहियो भनेर जिद्दी गर्नुभएछ साँझमा। त कश्यप मुनिले भन्नुभयो साँझमा सन्तान प्राप्तिको काम गर्नु हुँदैन, साँझमा भोजन गर्नु हुँदैन अरे। किन रे? साँझमा भोजन गर्दा अस्वस्थता हुन्छ अरे पेटमा। कि सूर्य हुनुभन्दा अगाडि कि सूर्य अस्ताइसकेपछि को नजदिकको समयमा गर्यो भने, अहिले भन्छ विज्ञानले पनि त्यही भन्छ, सूर्यास्तभन्दा अगाडि गरेको एकदम उत्तम हो, बडो राम्रो हो। त यहाँ या त सूर्यास्त हुन साथ केही क्षणपछि गर्नु, तुरुन्तै, धेरै ढिलो विलम्ब गर्नु हुँदैन। अथवा साँझको समयमा भोजन नगर्नु, साँझमा नपढ्नु रे, त्यति बेला आँखाको ज्योति कमजोर हुन सक्छ। साँझमा नसुत्नु रे, आलस्यता ल्याइदिन्छ। र साँझमा मैथुनी कर्म अर्थात् सन्तान प्राप्तिको कर्म पनि नगर्नु रे, दैत्य जस्तो सन्तान जन्मिन्छ भनेछ। त यहाँ आज साँझमा सन्तान प्राप्तिको लागि चाहना राख्नुभयो, तब के भन्नुहुन्छ? एषा घोरतमा बेला घोराणां घोरदर्शना चरन्ति यस्यां भूतानि भूते सानुचराणिह। यो साँझमा त भगवान भोले बाबा पनि आफ्नो भूत प्रेतसँग घुम्न निस्किनुहुन्छ अरे साँझमा।
अनि दुईटा लक्ष्मी र दरिद्रता दिदीबहिनी हुनुहुन्छ, दुवैजना साँझमा निस्किनुहुन्छ अरे। र साँझमा जुन घरमा शान्ति छ, जुन घरमा खुसी छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्छिन्। जुन घरमा क्लेश छ त्यहाँ दरिद्रता जान्छन्। त्यही भएर आमा बुवाहरूले भन्नुहुन्थ्यो नि, साँझमा झगडा नगर, साँझमा नरौ, साँझमा नसुत, साँझमा ढोका खुल्लै राख, साँझमा दियो बाल, हो कि होइन भन्नुहोस् त। त यहाँ शास्त्रमा साँझको समयमा केही केही कार्यहरू छन् र त्यस कारणले हिरण्याक्ष जस्तो दैत्यको जन्म भयो। दुई दैत्यहरू जन्म भयो, दिति माताले जन्म दिनुहुन्छ, एउटा नाम हिरण्याक्ष, अर्को हिरण्यकश्यप। त हिरण्याक्ष नामको दैत्यको अन्त्य गर्न भगवान वराहको अवतारको रूपमा यो धराधाममा आउनुहुन्छ। र वराह क्षेत्र धाम हजुरहरूले सुन्नुभयो होला, वराह क्षेत्र जहाँ धरतीको पहिलो तीर्थ पनि भनिन्छ, जहाँ भगवानले वराह रूपमा यो धरामा आएर हिरण्याक्षको उद्धार गर्नुभएको थियो। बोल्नुहोस् वराह भगवानको, कृष्णचन्द्र भगवानको।
जय, जय,
हामी पनि सानो सानो तीर्थमा बसेका छैनौँ नि अहिले। त्रिशुली गङ्गाको कथा अब आउँछ। त्रिशुली गङ्गा भगवान शङ्करको त्रिशूलबाट प्रकट भएकी त्रिशुली। जब भगवान शङ्करले, अब कथामा अगाडि आउँछ, रसुवा जिल्लामा जहाँ गोसाइकुण्ड भन्नुहुन्छ नि हजुरहरू, होइन? जानुभएको छ? को को जानुभएको छ हेरौँ। गोसाइकुण्ड पुग्ने जति, ओहो सबै जानुभएको रहेछ। ल राधे राधे भनौँ है। जहाँ भगवान शङ्करले विषपान गरेपछि जलन भयो, अगाडि कथामा अब आउँदैछ। त्यसपछि गोसाइकुण्ड गएर निदाउनु भयो, सुतिदिनु भयो र त्यही त्रिशूलबाट जब भगवानलाई जब पोल्न लाग्यो, त्यो त्रिशूलबाट प्रकट भएकी गङ्गा बग्दै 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 हाम्रै छेउमा बग्दै बग्दै आइपुग्नु भएको छ। यो कोही सामान्य गङ्गा होइन, भगवान भोले बाबाको त्रिशूलबाट प्रकट भएकी त्रिशूली गङ्गा हुन्, कोही सामान्य छैन। एक पटकको स्पर्शले पनि भगवान शङ्करजीले श्री शिव महापुराणमा बडो सुन्दर कथा उल्लेख छ। भगवानको यो त्रिशूललाई स्पर्श गरेका प्रत्येक पत्थर शिवलिङ्ग समान छन्। त भगवान शङ्करको यस्तो दिव्य भूमि, पावन क्षेत्र, पशुपतिनाथको देश, गोसाई कुण्डबाट बगेको जलको तटमा बसेर भगवानको कथा सुन्न पाउनु अहोभाग्य हो कि होइन हाम्रो? योभन्दा सौभाग्य के हुन सक्छ? बोलो शिवशङ्कर महादेवको, देवादिदेव महादेवको, पशुपतिनाथ भगवानको
जय, जय हो, जय हो,
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम। शम्भो
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
संहार करता है अविनाशी।
संहार करता है अविनाशी।
डमरू बजाउँछन् डम डम डम।
डमरू बजाउँछन् डम डम डम।
जय जय हो भोले बाबा हर बम बम।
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 हर हर महादेव।
शम्भो हर हर महादेव।
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
नाच्दछौ नटराज छम छम छम।
नाच्दछौ नटराज छम छम छम।
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम। शम्भो।
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
बाघम्बर माथि बसौ रमाई,
बागम्बर माथि बसौ रमाई,
चन्द्रमा टल्कन्छ टल टल टल।
चन्द्रमा टल्कन्छ टल टल टल।
जय जय हो भोले बाबा हर बम बम,
शम्भो। जय जय हो भोले बाबा हर बम बम,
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 जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
देवाधिदेव महादेव।